यसैमा राख्नुहोस्, यसैमा राख्नुहोस्। यही ड्युरेसनमा तपाईँलाई हल्लाउन मन छ भने, ठोक्न मन छ भने, जे जे गर्नुहुन्छ यसमा तपाईँले यसको सपोर्ट लिएर जे जे गर्नुहुन्छ यता यही भित्र गर्नु, बाहिर केही पनि नहुने है।
भाइलभित्रमा।
ठिक छ, बिसिजी लगाएको ठिक छ। अझ तपाईँले अलिकति गाह्रो हुन्छ भने मुनिपट्टि औँला लिएर सपोर्ट गर्न सक्नुहुन्छ है। यो एउटा औँला मुनिपट्टि राख्नुभयो भने यो अलिकति एक्स्ट्रोभर्टेड हुन्छ, अलिकति बाहिर निस्किन्छ। त्यसपछि तपाईँले पेनिट्रेट गर्न यहाँ तल मुनिपट्टि तपाईँले राख्नुभयो भने इजी हुन्छ। यस्तो गर्न त्यसो पेनिट्रेसन गर्न सजिलो हुन्छ।
एउटा औँला तलतिर।
हजुर, एउटा मुनिपट्टि, एउटा औँला मुनिपट्टि दिने, मुनिपट्टि एउटा औँला दिनुहोस्, यतापट्टि बाहिर लिनुभयो भने त्यसपछि खाना खाला तल गर्नु सजिलो हुन्छ। मुनिपट्टि औँला लिनु, सपोर्ट गर्नुहोस्, यो औँलाले यो थमले चाहिँ अलिकति बाहिर दिनुहोस्। ल ठिक छ, ल अब पेन्टा हामीले भनेको थियो एउटा कडल पोजिसन भनेको थियौँ। सबैभन्दा धेरै प्रयोग हुने हाम्रो भ्याक्सिनेसनको पोजिसन भनेको कडल पोजिसन पनि अहिले आमाले समय राख्नु भएको छ। यो ठ्याक्कै यो के भन्छ स्ट्रेट पोजिसन, कडल पोजिसन भन्छ यसलाई। यो पोजिसनमा हामी धेरै जसो भ्याक्सिन लगाउनुको लागि इजी पोजिसन। अब त्यो चाहिँ लगाउनु होला है। एकपल्टसम्म उहाँ पोजिसन हेर्नुहोस् न, तपाईँ भ्याक्सिन जानुहोस्। त्योभन्दा अगाडि हामीले नोटिस गर्नुपर्ने आमालाई कडल पोजिसनमा एकपल्ट खुट्टा समाउनुहोस् भन्ने, यो सबभन्दा राम्रो पोजिसन है। यो भित्र औँला राख्नुहोस् भन्नु त, राख्नुहोस् त, यसरी राख्नु त। ल यसो गर्नु न, यो औँला हाल्नु। अब फुल होल्ड हुन्छ। अब बच्चाको हात, बच्चाको खुट्टा अब तपाईँको बच्चा जति चोर गर्न खोज्यो भने निस्किन ठ्याक्कै यो पोजिसनमा। अब त्यसपछि यहाँनिर विचार गर्नुपर्ने हामीले हाइपोथेटिकल लाइनिङ गर्नुपर्छ। कहाँ लगाउने भनेको छौँ पेन्टाभ्यालेन्ट हामीले थाइमा लगाउने भ्याक्सिन कहाँ लगाउने भनेको छौँ? बायाँ भाग, बायाँ पाखो, बायाँ तिघ्राको बाहिरी भागमा, अप्पर आउटर पार्टमा है। त्यसो भने हामीले यसलाई इमेजिनरी एउटा लाइन खिच्छौँ, औँलाले गर्दा पनि केही बिग्रिँदैन। इमेजिन लाइन खिच्ने, दुईवटा ठ्याक्कै त्यसलाई दुई भाग गर्ने, दुई भाग गरेपछि अब कहाँनिर पर्छ यसको ठ्याक्कै गर्दाखेरि यो एरिया करिब करिब यहाँनिर भ्याक्सिनेसन लगाउनु मिल्ने पोजिसन हुन्छ। यो लगाउँदाखेरिको फाइदा के हो? फाइदा भन्नाले दुर्घटना जोखिने भनेको के हो भने यो एरियासम्म बच्चाको सियाटिक नर्भहरू पुग्छ भन्छ। तपाईँले केही गरी त्यो सियाटिक नर्भ पेनिट्रेसन गरिदिनु भयो भने बच्चा प्यारालाइज हुने। त्यो हिसाबले हामीले त्यो नर्भ जोगाउनुको लागि भने आउटर पार्टमा हामीले लगाउनु पर्छ। लगाउनुहोस्, लगाउने ठिक छ, लगाउनु भयो, तर तपाईँको अझै एङ्गल मिलेन। तपाईँले हेर्नुहोस् त, यो यति तेर्सो नजानुहोस्, स्ट्रेट जानुहोस् न, स्ट्रेट जानु न। फेरि तपाईँले कहिलेकाहीँ यस्तो यो बच्चा सानो छ, के भन्छ पातलो छ भने समस्या भएन, अलिक मोटो छ र तपाईँले अलिकति तेर्सो पार्नुभयो भने सबचोट जान्छ। यसपालिको अस्तिको 4-5 महिना अगाडि गोदावरी नगरपालिका कति कुन नम्बर एउटा वडामा कस्तो भनेपछि त्यहाँ एकजना साथी नयाँ सरुवा भएर जानुभएको, अनि त्यहाँ खोप लगाउने सिस्टर सुत्केरी बिना बस्नुभएछ, इन्चार्ज पनि नयाँ, खोप लगाउने सिस्टर पनि नयाँ भयो। हजुरको कुन महिना अस्ति पुस माघ फागुनको महिना, फागुन पुस माघ फागुनतिर त्यो इन्चार्ज सिनियर साथी हुन्, पुराना मान्छे, सिआरको अग्रज मान्छे, 40-50 वर्षका मान्छे, सिनियर मान्छे। अनि त्यसपछि उहाँले फोन गर्नुभयो, मिनसर यस्तो यस्तो भयो, के भयो, अस्तिको पालि म ठ्याक्कै गएको हाजिर भएको अस्ति भर्खरै हो, म पहिलो एक आएकै महिनामा कस्तो भयो भनेपछि 9-10वटा बच्चा एब्सेस भएर आयो थाइमा, पेन्टाभ्यालेन्ट बस्नु भएको। अनि त्यसपछि तिनी उहाँले फोटो पनि पठाउनु मलाई, त्यो फोटो अहिले पनि सुरक्षित छ मसँग। त्यसपछि गयौँ हामीले सबै पोजिसन हेऱ्यौँ, अलिअलि सेडिमेन्टेसन भएको छ पेन्टाभ्यालेन्ट, अलिक सेडिमेन्टेसन हुन्छ पनि, अलिक धेरै तपाईँले चिसो पार्नुभयो भने अलिक धेरै सेडिमेन्टेसन पनि हुन्छ। धेरै सेडिमेन्टेसन भएको पेन्टाभ्यालेन्ट छ भने त्यसले नि एब्सेस गराउन सक्छ, कोल्ड एब्सेस गराउँछ त्यसले।
अनि अर्को समस्या के रहेछ सिस्टरको भनेपछि उहाँको त्यो बानी परेको होला हेर्नुहोस् होइन, उहाँको कस्तो भनेपछि अलिकति तेर्सो लगाउनु बानी रहेछ। अब त्यो तेर्सो लगाएको पातलो बच्चाहरूको हकमा त बोसोमा बसेन, तर अलिकति मोटो बच्चाहरू अब त्यो अलि सहर बजार एरियाको बच्चाहरूको अलिकति बोसो लागिसकेको हुन्छ, अनि त्यो बच्चाको सपोर्ट जाने बित्तिकै एब्सेस हुन्छ। त्यही भएर यति तपाईँले थोरै विचार पुर्याउने होइन भने त्यो सबकन्टिन्युस सबक्युटेनियस जान सक्छ। त्यस्तो बेलामा एब्सेस हुने सम्भावना एकदमै धेरै हुन्छ। हामीले धेरै डर अप्ठ्यारो मान्नुपर्ने केही छैन, ठाडै रोक्ने त हो होइन, ठाडै रोक्ने समस्या भएन, त्यो तपाईँले सपोर्ट दिन सक्नुहुन्छ।
यो के लाग्दैन कसैको कालो भएको कालो लागेको ठाउँमा
हजुर, कालो त्यो एब्सेस हुन खोजेको हो सर त्यो होइन, चिसोले गर्दाखेरि त्यो भ्याक्सिन कहिलेकाहीँ पेन्टाभ्यालेन्टको समस्या त्यही छ कि सेडिमेन्टेसन हुन्छ, कहिलेकाहीँ हामीले त्यो सेडिमेन्टेसन भएको हलाउँदैनौँ, सेक गर्दैनौँ, त्यो भयो भने कुनै बाक्लो पार्टहरू त्यसमा गयो भने कहिलेकाहीँ त्यसले एब्सेस गराउन सक्छ। कुनै प्रोग्रेसिभ हुन्छ, फर्स्ट निस्किन्छ, कुनै त्यसैमा त्यो त्यतिमै ठिक भएर जान्छ। अनि त्यो भएपछि कहिलेकाहीँ त्यसको नडुल्सहरू लामो समयसम्म बस्ने, त्यहाँनिर हेमाटोमा जस्तो बस्ने, स्कार जस्तो बस्ने हुन्छ,
लामो समय एक महिनामा ठिक भइहाल्छ।
ठिक भइहाल्छ। सामान्य अवस्थामा नोड्युल्सहरू बस्छ पेन्टाभ्यालेन्टको, त्यो नोड्युल्सहरूमा हामीले चलाउने, मल्ने, घिउ तेल लगाउने गर्नु हुँदैन। त्यो सामान्य अवस्थामा हामीले त्यसलाई कोल्ड कम्प्रेस गर्न सकिन्छ, आइस प्याक बनाएर राख्न सकिन्छ, भ्याक्सिन आइस प्याक राख्न सकिन्छ, आइस राख्न सकिन्छ, चिसो पानीले सेक्न सक्छ, चिसो पानीले के भन्छ त्यसले कोल्ड कम्प्रेस गर्न सकिन्छ, त्यो आफै ठिक भएर जान्छ। नोड्युल्स बन्छ, धेरै जसोकोमा नोड्युल्स बन्छ। हुन्छ, एउटा भयो है। सबक्युटेनियसमा गर्ने टेक्निक पनि हेर्नुहोस् अहिले। ल किन जान्ने के छ, त्यो रुने हो भने त्यसले त्यसो नलगाउनु। ल अब यसमा लगाउनु, ल लगाउनु लगाउनुहोस्,
केमा
ठिक छ। ल यसमा लगाउनु, ल ल जाँगडो भयो कसले खाने अहिले? ल ल
छाला र मासुको बिचमा यो भित्र भाग
ठिक छ, ठिक छ। यो पोजिसनमा हामीले यो पोजिसन यसो समाउँदाखेरि 90 डिग्रीमा हामीले यो पोजिसन पेन समाउने पोजिसन र हामीले यो के भन्छ स्पेचुला समाउने पोजिसनमा यो पोजिसनमा हामीले यसमा लियो भने, तर तपाईँले यो फिङ्गरको सपोर्ट लिन सक्नुहुन्छ कि, तर फिङ्गरको सपोर्ट लियो भने यो सपोर्ट एउटा लिभर जस्तो बन्छ, यसो भने तपाईँले पेनिट्रेट गर्न सक्नुहुन्छ। यदि यस्तो गऱ्यो भने तपाईँको अब उल्टा मुस्किल जाँदैन। ल ल धन्यवाद, तिनैजनालाई धन्यवाद। कसै अरूले प्र्याक्टिस गर्नुहुन्छ भने आउनुहोस्। यसलाई दुईवटा टेक्निक छ है। यो तपाईँले यो एरियाबाट पनि लिन सक्नुहुन्छ, यो एरियाबाट लिएपछि यसरी लिनु है, सिरिन्ज निकाल्ने तरिका यसरी, अथवा तपाईँले यही एरियाबाट पनि यसलाई क्लियर गर्न सक्नुहुन्छ। दुईटै तरिकाले पनि निकाल्न सकिन्छ, दुईटै एसेप्टिक टेक्निक। यो त भाँचिन्छ नि, यो भाँचिहाल्छ। अनि यो तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने एकपल्ट एकैछिन मलाई दिनु त, अर्को एउटा सिरिन्ज निकाल्नु, कुनै कुनै पनि निकाल्नु न, सिरिन्ज निकाल्नु जुन भए निकाल्नु। जस्तो तपाईँले एकैछिन है, तपाईँले यो प्रयोग गर्नुहुन्छ भने यसलाई तपाईँले यो घोलकहरू खोल्ने अथवा त्यस्तो प्रयोग गर्नुहुन्छ भने यसरी खोलिसकेपछि अब हेर्नुहोस् त एकैछिन दिनु त, यो इनर पार्ट जुन छ त्यो इनर पार्टलाई युज गर्नुहोस्, यो स्टेरिलाइज हुन्छ। यो इनर पार्टलाई युज गर्नुहोस् अनि यसलाई यो भाट्नको लागि यो युज गर्नुहोस्, यो बाहिरको पार्ट युज गर्नु, यो कन्टामिनेसन हुन्छ, यो जहाँ पनि एक्सपोज भएको हुन्छ यो भित्री पार्ट, यो दुइटैको भित्री पार्टहरू के अरे डिकन्टामिनेसन गरिएको हुन्छ। यो भित्री पार्टलाई युज गरेर तपाईँले फुटाउन सक्नुहुन्छ भ्याक्सिन। अनि त्यो फुट्नेवाला होइन, अर्को फुटेकै युज गर्नु, यो बाट युज गर्नु। छोइहाल्नु तपाईँले अब ए म्याडम नघोप्ट्याउनु न, पुगिन्छ नि त्यो त, एकछिन जाउँ त, त्यो भ्याक्सिन भाइल जस्तो नघोप्ट्याउनु, यो तपाईँले घोप्ट्याउनै परेन नि भने, घोप्ट्याउनु जरुरी छ र छैन नि।
यहीँबाट आइहाल्छ त, मजासँग आउँछ त यो।
एयर बबलहरू निकाल्नुको लागि ठुलो बबलहरू।
हजुर, अब यस्तो छ, अब यो त्यो एयर बबल तपाईँको यसमा जरुरी छैन। अहिले जस्तो भ्याक्सिन एक्सपायर जारी हुँदैन नि त बाहिर। अब यो हल्लाउनु सक्नुहुन्छ हजुरले, यो पानी भ्याक्सिन नपार्नु र यसमा हल्लाउनु सक्नुहुन्छ। यो त डिजल्भेन्ट मात्रै हो नि त, त्यो त हजुरले यसको एयर लिन सक्नुहुन्छ, तर भ्याक्सिनमा चाहिँ नगरिदिनु होला। अब पढ्नुहोस्, सबै नहाल्नु अहिले काम आउँछ टेक्निक मात्रै। ल हेर्नुहोस् त, अब कस्तो मिस्टेक भएर त्यसले हेर्नु त भयो। अब यो भने चाहिँ कहाँ जानु भुर्र बाहिर तपाईँको त्यो होलीको पिचकारी खुले जस्तो हुँदैन। अब त्यही भएर एकैछिन पाउनु त।
त्यो पछि
यो पनि हामीले नोटिस गर्न पर्ने एउटा अर्को छुटेछ एउटा, यो के भन्छ सिरिज टाइट गरिहाल्नुहोस् पहिला नै क्यापमा उ गर्दाखेरि।
सिरिन्ज टाइट।
ल
यो
त्यति हाल्नुहोस्, त्यति हाल्नुहोस्। हो, अब अर्को यहाँनिर एउटा समस्या कहाँनिर आउँछ भनेपछि हामीले यो त अहिले युज गरेको भ्याक्सिन भाइल छ, युज नगरेको भ्याक्सिन भाइलमा नेगेटिभ प्रेसर हुन्छ है, भ्याक्युम गरी आउँछ त्यहाँभित्र। अब हामीले पेनिट्रेसन गऱ्यौँ, पेनिट्रेसन गरिसकेपछि हामीले 3 ml water त्यस पानी त्यो भित्र डिजल्भ त्यो भित्र राख्यौँ, त्यसपछि त्यहाँ पोजिटिभ प्रेसर बन्छ। अब तपाईँले बाहिर निडिल निकाल्ने बेलामा पक्का आवाज आएर त्यो भ्याक्सिन निस्किन सक्छ। त्यो बच्नको लागि के गर्ने, त्यो बच्नको लागि हामीले पहिला यसमा पेनिट्रेसन गर्ने सबै त्यो भित्र घुसायौँ, त्यसपछि यो निडललाई अलिकति बाहिर निकाल्नुहोस्, खुला ठाउँमा राख्नुहोस् यसको, अनि त्यसपछि त्यो भित्र भएको हावा बाहिर निकाल्नु, निस्किदिनुहोस्। यही पिस्टलभित्रबाट यसैमा हावा निस्किन्छ। अब त्यसको प्रेसर जिरो भइसकेपछि, नर्मल प्रेसर भएपछि अनि बल्ल यसको निडल बाहिर निकाल्नुहोस्। त्यस्तो हो त्यो भित्रको भ्याक्सिन बाहिर निस्किन्छ। त्यसो भयो भने
यो अटो वर्क गरिरहेको छ।
तपाईँले यहाँ प्रेसर नदिनुहोस्, एकछिन उता लिनु। जस्तो तपाईँले यसमा प्रेसर दिन थाल्नुभयो भने त त्यो त गाह्रो भइहाल्यो नि तपाईँलाई त। नदिनुहोस् न, इजी लिनु न, समस्यै छैन नि, इजी लिनुहोस्, समस्या छैन। सबभन्दा सजिलो यही हो लगाउनु बाँकी होइन। तपाईँले यसमा पनि दिनु थाल्नुभयो भने त्यसपछि गाह्रो हुन्छ तपाईँलाई। अनि त्यो त मुभमेन्टै हुँदैन कि तल जान्छ, त्यसपछि कि माथि आउँछ। इजी छ नि यो त। ल